राजा पृथ्वीनारायण शाहले आफ्नै ससुरालीमाथि निर्ममतापूर्वक आक्रमण गरेको ठाउँ यस्तो रहेछ।
पृथ्वीनारायण शाहको पहिलो ससुराली नि भन्छ नि यहाँ। अब ससुराली बनाएर यो अट्याक गरेको पृथ्वीनारायण शाहले।
जुत्ता नखोली सलाम गरेको न्युमा राजा पृथ्वीनारायण शाहको सेनाले आक्रमण गरेको इतिहास बोकेको ठाउँ यस्तो छ।
म जस्तो राजालाई अनि जुत्ता नखोलिकन सलाम गर्ने तिमी को होस् भनेर त्यहाँ सर्ट हानिदिएछ, काटिदिएछ।
अङ्ग्रेजहरू लडाइँ गर्न आउँदाखेरि सेन राजाहरूले नै पराजय गराए।
सेनहरूसँगै अङ्ग्रेजको लडाइँ भएको
सेनहरूसँगै हो।
आखिर कसरी यस्तो अग्लो स्थानमा रहेको शक्तिशाली राज्यलाई राजा पृथ्वीनारायण शाहले आक्रमण गरेर यो सिङ्गो राज्यलाई कब्जा गरे त? अनि कस्तो प्रकारको कुटिल रणनीति अपनाएर पृथ्वीनारायण शाहले यो राज्यमाथि जित हात पारे त? आज हामी बुझ्ने कोसिस गर्नेछौँ।
यताका गोर्खाली 30 जना मरे, उताका नवाबहरू चाहिँ 1700 सेना मरे भन्ने भनाइ छ।
नेपालमा भएका कैयन पुराना दरबार तथा गढीहरूमध्ये यो गढी अझै कसरी सुरक्षित अवस्थामा राखिएको छ त? यो स्थानमा तत्कालीन सेन राजाहरू हारिसकेपछि उनीहरू नेपालको कुन भूभागतिर गए अनि उनीहरूलाई के भयो त? यसको रोचक इतिहास खोतल्नेछौँ।
राजा रानी चाहिँ भाग्दै गयो अरे, जता गरे पनि जता हाने पनि लासै लास, आज त खोलाभरि लास, के हो यो अचम्म भन्ने कुराहरू छ।
खोजी गऱ्यो भने कोही कोही ठाउँमा यसो केही बिरुवा सिरुवा सार्दाखेरि हड्डी सड्डी भेटिन्छ।
भनेपछि त्यो बेलाका सेनाहरूको
त्यही सेनाहरूकै मानौँ न। अब
त्यस्ता चिजहरूलाई त तपाईँहरूले संरक्षण गर्नु भएको छैन।
होइन, मैले भेट्या त राखिदिन्छु झोला टिपेर।
आजको भिडियो निकै नै रोचक अनि जानकारीमूलक हुनेछ। आजको भिडियोमा हामी नेपालकै प्रसिद्ध मकवानपुर गढीसम्मको यात्रामा तपाईहरूलाई लगेर जानेछौँ। ढिला नगरिकन यात्रालाई सुरु गरौँ है त। कान्ति हाइवेबाट केही माथि उकालो यात्रा गरेपछि मकवानपुर गढीको प्रवेशद्वारमा पुगिने रहेछ।
सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक नमस्कार अनि स्वागत छ। हाम्रो मकवानपुर जिल्लाकै सबैभन्दा प्रसिद्ध एउटा गढीमध्ये चाहिँ एउटा यो ऐतिहासिक मकवानपुर गढी दरबार क्षेत्रमा हामी आइपुगिसकेका छौँ।
मकवानपुर गढी प्रवेशद्वारबाट उकालो पदयात्रा गर्नको लागि सहज सिँढीको पनि निर्माण गरिएको रहेछ। म सिँढी चढ्दै उकालो लागे।
अब यहाँसम्म चाहिँ अलिकति हामी यहाँबाट हिँड्नुपर्ने रहेछ। अब हामी यहाँबाट माथितिर बढ्यौँ। यहाँबाट निकै माथि नै गढी छ भन्ने चाहिँ सुन्नमा आएको छ। अब हेरौँ कति जति समय लाग्छ। यहाँ चाहिँ अहिले एकदम व्यवस्थित तरिकाको सिँढी निर्माण गरिएको रहेछ।
केही माथि पुगिसकेपछि विभिन्न जनावरहरूको मूर्ति पनि निर्माण गरिएको रहेछ भने छेउमा नै विभिन्न राजाहरूको प्रतीक स्वरूप मूर्ति पनि निर्माण गरिएको रहेछ। गढीको छेउमा नै सानो सल्लाघारीको जङ्गल पनि रहेछ। म अझै अगाडि बढे।
निहाल्ने हो भने सल्लाहका वृक्षहरू पनि प्रशस्त देख्न सकिन्छ। बिहानै चराको मधुर आवाज पनि सुनिँदैछ। चराको आवाजसँगै म पनि यात्रा गरिरहेको छु।
केही बेरको यात्रापछि म पुगे मकवानपुर गढीको प्रमुख ढोकामा। यस गढीमा प्रवेश गर्नुभन्दा अगाडि यस ढोकाकै छेउमा निकै ठुलो खाडल पनि रहेछ। दुश्मनको आक्रमणबाट यो गढीलाई बचाउनको लागि यस्तो विशाल बडेमानको खाडल बनाइएको दावी स्थानीय पुजारीको छ।
यो पछाडिपट्टि तपाईँहरूले निहालेर हेर्नुभयो भने चाहिँ एकदमै विशाल पर्खाल लगाइएको छ भने यसको छेउमा चाहिँ बङ्कर शैलीको भूबनोट हामी देख्न सक्छौँ। सम्भवतः यो सुरक्षाको दृष्टिकोणको कारणले गर्दाखेरि होला यो यत्रो यत्रो विशाल खाडल खनिएको।
म भने अब मकवानपुर गढीभित्र नै प्रवेश गरे।
ल सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यो ऐतिहासिक मकवानपुर गढीमा आइसकेका छौँ। अब यहाँको यसको प्रवेशद्वार चाहिँ यो रहेछ। अब हामी यहाँभित्र प्रवेश गरेर के के कुराहरू छन् त हामी हेर्ने कोसिस गर्नेछौँ। अब यहाँ चाहिँ सबैभन्दा पहिला यस्तो विशाल विशाल गेट निर्माण गरिएको रहेछ। ठुलो तपाईँको चट्टानै चट्टानले निर्माण गरिएको पनि रहेछ यो।
सेन वंशीय राजाहरूले करिब 300 वर्ष यस गढीलाई दरबार बनाएर शासन गरेको इतिहास छ। त्यो बेला यो गढीभित्र भएका दरबार बनाउन प्रयोग भएका पर्खालका विशाल ढुङ्गाहरू अचम्म नै बनाउने खालको छ। म अझै यी भवनहरू अवलोकन गर्दै अगाडि बढे।
सम्पूर्ण दर्शकवृन्दहरू, यो चाहिँ हाम्रो मकवानपुर गढीको चाहिँ प्रमुख दरबार क्षेत्र भन्ने कुरो छ। यत्रो विशाल विशाल पर्खालहरू निर्माण गरिएको ठाउँ रहेछ यो चाहिँ। हामीले अवलोकन गर्ने भने यस्तो छ है, यति विशाल विशाल पर्खालहरू निर्माण गरिएर बनाइएको ठाउँ रहेछ कि आमामा। यता पनि छ है झाल ढोकाहरू होइन, यत्रो यत्रो विशाल ढुङ्गाहरू चाहिँ कहाँबाट ल्यायो होला त्यो बेला तत्कालीन शासकहरूले हेर्ने भने यत्रो विशाल ढुङ्गाहरू छ। यो निकै पुरानो नेपालमा जति पनि गढीहरू छन् ती गढी क्षेत्रहरूमध्ये सबैभन्दा विशाल यो गढी चाहिँ यो रहेछ। यो गढीलाई हामीले निहाल्दाखेरि चाहिँ यस्तो छ। यो गढी चाहिँ लगभग तपाईँको निकै ठुलो क्षेत्रफलमा फैलिएको हामीले दृश्य पनि देख्न सक्छौँ।
विभिन्न लेखहरूलाई अध्ययन गर्दा मकवानपुर गढी दरबार क्षेत्रमा अन्तिम सेन राजा दिगबन्धन सेन थिए। गोर्खाली राजा पृथ्वीनारायण शाहले यस मकवानपुर गढीमा विक्रम सम्वत 1819मा आक्रमण गरेको इतिहासहरू पढ्न पाइन्छ। यस गढीमा अझै पनि तत्कालीन समयमा कैदीहरू राख्ने खाल्डोहरू सुरक्षित अवस्थामा भेटिन्छ।
अनि यो जुन खाल्डो देख्दैछौँ हामी यहाँ, यो चाहिँ कैदीहरू राख्ने खाल्डो भन्ने कुरो चाहिँ पुजारी बाबाबाट आयो। निकै गहिरो खाडल जस्तो रहेछ। वरिपरि चाहिँ यसरी डोरी पनि राखिएको छ।
यति मात्र नभएर यस स्थानमा दरबार क्षेत्रबाट इमर्जेन्सी गेट पनि रहेको छ। स्थानीय जानकारहरूका अनुसार आकस्मिक रूपमा दरबारबाट बाहिर निस्कनु परे यो गेटको प्रयोग हुन्थ्यो।
यहाँबाट तलतिर झर्ने यो इमर्जेन्सी गेट भन्ने कुरो आयो। यताबाट तलतिर जाने ठाउँ पनि रहेछ है। यसरी यहाँबाट यस्तो ढोका जस्तो पनि निर्माण गरिएको छ। विशाल विशाल पर्खालहरू भएको यो ठाउँ हेर्दाखेरि साँच्चीकै अद्भुत र अलौकिक खालको छ। पृथ्वीनारायण शाहले चाहिँ एट्याक गरेर कब्जा लिएको मकवानपुर गढीको एकदमै रोचक इतिहास पनि रहेको छ। हामी यसलाई अवलोकन गर्दै गर्दै अगाडि बढिरहेका छौँ।
दुश्मनहरूबाट बच्नको लागि यहाँ निकै नै अग्लो पर्खाल पनि बनाइएको छ भने यहाँभित्र अझै पनि पानी भण्डारण गर्ने स्थानहरू पनि अवस्थित छ। म उक्त पानी भण्डारण गर्ने स्थानमा पुगेँ।
सम्पूर्ण दर्शकवृन्दहरू, यो चाहिँ त्यो बेलामा तत्कालीन शासकहरूले पानी स्टोर गर्ने ठाउँ भन्ने कुरो छ। निकै तपाईँको विशाल खाडल देख्न सकिन्छ। सम्भवतः त्यो बेलाका तत्कालीन समयका आफ्ना सेनाहरूलाई वा त्यो बेलाका यस राज्यमा बसोबास गर्ने नागरिकहरूलाई चाहिँ काम गर्न लगाएर यो डाँडासम्म पानी ल्याउनको लागि चाहिँ उहाँहरूलाई काम लगाइन्थ्यो होला। निकै गहिरो खाडल छ, लगभग 2-3 मान्छे डुब्ने खालको, एकदम विशाल छ। अझै पनि यहाँभन्दा मुनि खन्यो भने पनि अझै पनि होला। निकै भाग चाहिँ बालुवाले पनि पुरिसकेको अवस्थामा देख्न सकिन्छ। यहाँ चाहिँ हाम्रो सिद्धेश्वर महादेव मन्दिर रहेछ। त्यो बेलाका तत्कालीन सेन वंशीय शासकहरूले चाहिँ यही ठाउँमा चाहिँ पूजाआजा गर्ने चलन पनि थिएछ र अहिले पनि यहाँका पुजारी बाले यो ठाउँमा चाहिँ पूजाआजा गर्नुहुँदो रहेछ।
ऐतिहासिक तथा पुरातात्विक हिसाबले निकै नै महत्त्वपूर्ण गढीमा हाल जीर्णोद्धार गर्ने काम पनि धमाधम हुँदै रहेछ।
एकदमै पुरानो एउटा भवन जस्तो हामी देख्दैछौँ। यो अहिले जीर्णोद्धार हुने क्रममा रहेछ। यस्तो छ यतातिर चाहिँ सानो सानो कोठाहरू प्रष्ट रूपमा देख्न सक्छौँ। यस्तो छ यहाँभित्र चाहिँ है। यो झ्यालहरू पनि हामीले हेर्ने भनेदेखि चाहिँ पुरै आँखी झ्याल स्टाइलको, तर रेक्टेङ्गल सेपमा पुवाल बनाइएको छ। अनि यसको भित्ताहरू यति मजबुत छ नि, हेर्नु त यो ठ्याक्क कटिङ गरेर है। यो त्यो बेलामा शासकहरूले कस्तो खालको प्रविधि प्रयोग गर्नुहुन्थ्यो त्यो त जानकारी भएन, तर एकदम मिलेको के आयताकार साइजको विशाल विशाल ढुङ्गाहरू चाहिँ पर्खालमा प्रयोग गरिएको छ। अब यो चाहिँ माथि छाना चाहिँ लगाइएको छैन यो भवनमा चाहिँ। अब यसलाई चाहिँ जीर्णोद्धार गर्ने काम पनि बिस्तारै हुन्छ भन्ने कुरा सुन्नमा आएको छ। यस्तो छ यहाँभित्र चाहिँ। यो पनि निकै ठुलो हल जस्तो रहेछ। लगभग निकै मान्छे 100-200 जना मान्छे अट्ने आकारको यहाँ चाहिँ भवन देख्न सक्छौँ हामी। अब यहाँबाट फेरि हामी यता बाहिर निस्क्यौँ भने यस्तो छ, यतातिर चारैतर्फ निस्कने ढोकाहरू पनि भएको ठाउँहरू रहेछ। र मकवानपुर गढीको यो ढोकाहरू चाहिँ यस्तो यस्तो सेपमा छ कि ठ्याक्क तपाईँको कर्भ स्टाइलमा। अब यहाँ ढोका थियो वा थिएन त्यो थाहा भएन, तर छिर्ने पुवालहरू चाहिँ यस्तो छ कि।
यस मकवानपुर गढीका पुजारीसँग म अझ धेरै कुराकानी गर्न सुरु गरेँ। पुजारीको भनाइअनुसार 22 24 राज्यलाई एउटा बनाउने गोर्खाली राजा पृथ्वीनारायण शाहको सपना बमोजिम यहाँ आक्रमण गरिएको थियो।
यस्तो नि त, अब पृथ्वीनारायण शाहको चाहना भयो कि टुक्रा राज्यलाई एउटै राज्य बनाउने उनको चाहना। अब आफूले खाइपाई गरेर खाएको अब कसले चाहिँ त्यत्तिकै मान्छ र दिनलाई। अनि यहाँको हिस्ट्री बुझेर यहाँ लडाइँ गरेर नसक्ने देखिसकेपछि यहाँको हिस्ट्री बुझेर यहाँको हिस्ट्री चाहिँ के रहेछ त भन्दाखेरि त्यतिखेर जमानामा चाहिँ 9 लाखे हार हिराको मणि र एकदम ती सेतो हात्ती दुर्लभ जन्तु, त्यो त्यत्तिकै माग्दा त पाइने भएन।
नपाउने भइसकेपछि यहाँको राजा छोरी मागे, विवाह गरे। विवाह गरेपछि दाइजो माग्दिए दुई हात थापेर।
हजुर।
थापेपछि के मागे त भन्दाखेरि दाइजो अलिकति केही चाहियो भनेपछि के र दाइजो दिने त भन्दा एकदम सेतो हातेर 9 लाखे हार हिराको मणि दिएदेखि हुन्छ भन्ने कुरो भइसकेपछि बाउले दिन खोजे, छोराले मानेन।
हजुर।
नमानेपछि अब हेमकर्ण सेनको छोरी इन्द्रकुमारी विवाह गरे, मानेनन् दिग्बन्धन सेनले, जेठानले मानेनन्। नमानेपछि उनले बेहुली नै छोडेर गएको भन्ने पाइन्छ यसमा।
तत्कालीन गोर्खाली राजा पृथ्वीनारायण शाहले यस मकवानपुर गढीमा आक्रमण गर्नका लागि आफ्नो मस्तिष्कमा आएको आइडियाको कारण पनि एकदमै रोचक छ।
अनि खाना खाने बेलामा चाहिँ बुढी आमाले चाहिँ भात पकाएर दियो। अनि खाना खाने बेलामा चाहिँ उसले चाहिँ हात पोलेछ अरे के त्यो भातमा। अनि उसले चाहिँ बिचमा चाहिँ हात लगायो। अनि बिचमा चाहिँ भातको बिचमा के हुन्छ, हिट होइन, तातो चाहिँ बढी हुन्छ। अनि बुढी आमाले देखेछ अरे। अनि त्यसपछि त्यसरी खाने होइन बाबु, खाना चाहिँ छेउछेउबाट खाँदाखेरि चाहिँ छेउको चाहिँ सेलाएको हुन्छ अनि बिस्तारै खान सकिन्छ भनेर आमाले सिकाउँदाखेरि उसले चाहिँ दिमागमा चाहिँ के सोच्यो भने हो कि त मैले पनि काठमाडौँमा चाहिँ एकैचोटि बिचमा हात हालेको हो त, उसो भएदेखि मैले चाहिँ अब छेउछेउबाट चाहिँ गर्नुपर्ने रहेछ भनेर उसले चाहिँ दिमाग चलाक चतुर राजा है पृथ्वीनारायण शाह। अनि त्यसले गर्दाखेरि चाहिँ अनि त्यहाँबाट अब ठ्याक्कै यो हाम्रो ऊ छ नि त्यो उसमा डाँडामा आएछ अरे कि थाङ्गोड माथिको त्यो अहिले केबुल कार छ नि त चन्द्रगिरी हो, त्यहाँ आइपुगेर यसो हेर्दाखेरि त ल यो मकवानपुरले देख्यो।
चन्द्रगिरी।
यो मकवानपुर देखेपछि यो मकवानपुरलाई चाहिँ कब्जा गर्नुपर्ने छ पहिला सुरुमा, किनभने यो त नाका रहेछ होइन, रासन पानीहरू बोक्ने हिँड्ने तराईदेखि माथिसम्म जाने त भनेपछि यसलाई नाका बन्द गर्नको लागि चाहिँ यो बाटो चाहिँ अति महत्त्वपूर्ण रहेछ, यो मकवानपुर चाहिँ अति महत्त्वपूर्ण रहेछ भन्ने बुझिसके पछाडि यहाँ चाहिँ आएर हेर्दा उसले चाहिँ लडाइँ गर्न नसकेको कारणले गर्दाखेरि यसो हेऱ्यो भने तोपले बन्दुक गोलाले पनि अब भत्काउन नसक्ने पर्खाल वाल जस्तो छ होइन।
हजुर।
अनि ठाउँ ठाउँमा सेक्युरिटी बसिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
हजुर।
अनि त्यहाँ चाहिँ तोप राख्थ्यो कि प्रत्येक ठाउँमा, उसको 24 घन्टा त्यहाँ चाहिँ सेक्युरिटी हुन्थ्यो।
यस गढीमा आक्रमण गर्नको लागि राजा पृथ्वीनारायण शाहले रणनीतिक रूपमा धान रोप्ने समय छनौट गरिएको दाबी स्थानीयको छ। धान रोप्ने समयको मौका पारेर पृथ्वीनारायण शाहको फौजले यस गढीमा आक्रमण गरेर कब्जा लिएको भन्ने इतिहास रहेछ।
ससुराली बनाएर अनि आन्तरिक उसको चाहिँ शक्ति विच्छेद होइन, शक्ति कमजोर कतिखेर हुन्छ भने हेर्दाखेरि असारको 15 गते दही चिउरा पनि खाने, बासमती धान रोप्नको लागि चाहिँ अनि ठ्याक्कै तपाईँको यहाँ तल एक्लै खेत भन्ने ठाउँमा यो राजाको खेत रहेछ अरे। अनि त्यो भएको कारणले अनि त्यसपछि त्यो बासमती धान पनि रोप्ने अनि रोपाइँ महोत्सव मनाउने त्यो क्रममा चाहिँ अनि त्यहाँबाट राजा रानीसहित पनि सेनाहरू जाने, राजा रानी गएपछि सेना पनि जाने भइहाल्यो। अनि त्यतिखेर चाहिँ अब शक्ति के भयो त दुई ठाउँमा बाँड्न पुग्यो। अनि शक्ति दुई ठाउँमा बाँड्न पुगेपछि यहाँ लडाइँ गर्नलाई उसले चाहिँ सजिलो भयो। अनि त्यतिखेर चाहिँ उसले चाहिँ लडाइँ नै गर्ने, युद्ध नै गर्ने भनेर चाहिँ उसको चाहिँ रणनीतिक रूपमा चाहिँ सेनाहरू लिएर चाहिँ लुगाएर राखेको थियो होइन। अनि त्यसले गर्दाखेरि उनीहरू जब तल पुगिसके पछाडि चाहिँ यहाँ आइपुग्यो लडाइँ गर्दाखेरि। अनि त्यहाँबाट उसले त न्युज आएको थियो पहिला सुरुमा आउँदाखेरि अब मलाई चाहिँ म जस्तो राजालाई अनि जुत्ता नखोलिकन सलाम गर्ने, तिमी को होस् भनेर त्यहाँ सर्ट हानिदिएछ, काटिदिएछ अरे गेटमै है।
ए हजुर हजुर।
अब तपाईँ जाँदै भन्यो त्यो गेटमा। अनि त्यो गरेपछि अब लडाइँ सुरु भयो, उनीहरू भित्र छिरे। अनि उनीहरूको थोरै थियो, यहाँको थोरै थियो, उनीहरूको धेरै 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 थियो। अनि त्यसले गर्दाखेरि काट्दै मार्दै अब लडाइँ चल्यो। अनि मार्दै भित्र छिरिसके पछाडि उसको छोरीहरू दुईवटा थियो अरे, गङ्गा जमुना भन्ने। त्यो गङ्गा जमुना चाहिँ दुश्मनको हातमा प्राण दिनुभन्दा बरु आफै भिरमा गएर चाहिँ हाम फालेर मर्छु भनेर। अनि यताबाट तपाईँले देख्न सक्नुहुन्छ एक्जिट, इमर्जेन्सी एक्जिट भाग्ने ठाउँ पनि छ है। पहिले मेन द्वार छ अनि एउटा चाहिँ अब इमर्जेन्सीमा निस्किन पर्दाखेरि ज्यान बचाउनको लागि भनेर चाहिँ राखेको पनि छ। यो एक्ली खेत भन्ने ठाउँमा राजारानी गइसके पछाडि चाहिँ त्यहाँको चाहिँ माथि आत्मघाती ज्वाइँ भनौँ न अब होइन, ज्वाइँले सबै मारिसके, हाम्रो उपाय छैन, अब हामी के गर्ने, अब भाग्नु बाहेक हाम्रो उपाय छैन, कहाँ भाग्ने भने देवघाट जाने। देवघाट जाने भनेपछि घोडामा चढेर उनीहरू चाहिँ राजा रानी चाहिँ भाग्दै गए अरे है, नारायणी पुगे। अनि त्यो नारायण पारी जानुपर्ने शत्रु आएको छ, अनि खोलामा हाम फालेको भन्ने कुराहरू छ होइन। खोलामा हाम फाल्दाखेरि चाहिँ पारीपट्टि चाहिँ अनि त्यसपछि जल्लारीले चाहिँ जाल हान्दाखेरि जालमा चाहिँ परेको भन्ने कुराहरू छ। अनि त्यसपछि जल्लारी चाहिँ छक्क परेको छ त्यहाँ, जता गरे पनि जता हाने पनि लासै लास, आज त खोलाभरि लास, के हो यो अचम्म भन्ने कुराहरू छ होइन।
हजुर।
अनि तर आखिरीमा त्यो मुकुन्द सेन राजाकै लास एउटै गइरहेछ है।
है हजुर।
अनि त्यसपछि उसले माछा पनि पाउँदैन त्यो दिनमा।
राजा पृथ्वीनारायण शाहले मकवानपुर गढीलाई कब्जामा लिइसके पछाडि सेन राजा दिगबन्धन सेनले विक्रम सम्वत 1819 माघ 10 गते बङ्गालका नवाब मीर कासिमसँग सहयोग लिई पुनः गोर्खाली फौजलाई आक्रमण गराएका थिए भन्ने रोचक भनाइ पनि छ।
दिगबन्धन सेनको चाहिँ अब मैले पाउनु पर्ने राज्य चाहिँ मेरो चाहिँ अब ज्वाइँले होइन, ज्वाइँले कब्जा गरे, अब मलाई सहायता गर्नु पऱ्यो भने चाहिँ बङ्गालमा गएर बङ्गालको चाहिँ अब नवाबहरू भन्छन् होइन, मुसलमानहरू के को होला, अनि तिनीहरूलाई लिएर पनि लडाइँ गरेको इतिहासहरू चाहिँ त्यहाँ माथि सेनाहरूले चाहिँ लेखेर राखेको छ।
हजुर। हजुर। ए ए
मैले पाउनुपर्ने राज्य चाहिँ मेरो ज्वाइँले खाइदियो, अब मलाई सहायता गर्नु, अब मलाई सहायता गरिसके पछाडि म पनि तपाईँहरूलाई केही सहायता दिन्छु भनेर उताबाट पनि ल्याएर लडाइँ युद्ध लडेको कुरा इतिहासहरू पनि छ।
ए
दिगबन्धन सेन बङ्गाल खाडीतिर लागे, दक्षिण लागे। अनि दक्षिणबाट चाहिँ बङ्गाली नवाबहरू 3000 सेना यहाँ लिएर आए।
हजुर। हजुर।
लिएर आएर लड्दाखेरि अब विपरीत उनी लड्न आए, आफ्नो राज्यमा आफै लड्न आए। आइसकेपछि यताका गोर्खाली 30 जना मरे, उताका नवाबहरू चाहिँ 1700 सेना मरे भन्ने भनाइ छ। अनि त्यसबाट चाहिँ पराजय भएर यहाँबाट सिन्धुली भागेर सिन्धुली गएको भन्ने पाइन्छ।
गरेन।
अङ्ग्रेजहरू लडाइँ गर्न आउँदाखेरि सेन राजाहरूले नै पराजय गराए।
ए सेनहरूसँगै अङ्ग्रेजको लडाइँ भयो त?
सेनहरूसँगै हो। यो पृथ्वीनारायणसँगको भन्दा अलि अगाडिको लगतै तत्कालै भनौँ न,
हजुर। हजुर।
अङ्ग्रेजहरू लड्न आए। लड्न आउँदाखेरि यो सिकर कटेरी भन्ने ठाउँबाटै पराजय गराए। अङ्ग्रेजहरू यो थुम्कामा आउन सकेनन्।
ए हजुर।
त्यसरी चाहिँ अङ्ग्रेजलाई पनि हराएको ठाउँ सेनले पृथ्वीनारायण शाहले जिउती कुटनीति गरेर यहाँ हराइदिए, वचनबद्धताले हराइदिए।
यो ठाउँलाई हराए।
यस गढीको चारैतर्फ विशाल खाडल निर्माण गरिएको छ। शत्रुहरू गढीभित्र प्रवेश नगरून् भन्नको लागि यसरी विशाल खाडल निर्माण गरिएको पुजारीको दाबी छ।
यो खाल्टो चाहिँ अब यस्तो तपाईँको यो खाल्टो चाहिँ बन्नु चाहिँ कारण के भन्नु होला भने जताततैबाट प्रवेश होला भनेर चाहिँ यो तटबन्धन
हजुर। ए हजुर हजुर। भनेपछि त्यहाँ पानी भरिन्थ्यो?
जस्तो पानी जम्ने, यो परेको पानी पनि जाने निकास छन्।
ए हजुर।
अब त्यो चाहिँ कतिपय अरूले केही भन्छन्, अब सोधिहाल्यो भनेदेखि त्यसो चाहिँ होइन भनिदिन्छु म।
ए हजुर।
अब कसैले भन्छ गइराख्ने यहाँ टन्न पानी हुन्छ भन्छन्, त्यो चाहिँ अलिकता बढी कुरा हो। यो पानी जाने चारवटा प्वाल छन्।
ए
अब यताबाट प्वाल देखिन्छ, उता बाहिर निस्किए प्वाल देखिँदैन, पानी फिल्टर भएर बाहिर निस्किन्छ। खाल्टा दुईवटा ढोका, दुईवटा मन्दिर, दुईवटा दरबार छन्। अब यिनका नाम पनि छन्। अब यो मेन द्वार भयो, उयो यतापट्टि पूर्वपट्टिको आपतकाल द्वार भयो, यतापट्टि देख्न सकिन्छ। अब राजकाज चलाउने दरबार यो भयो पूर्वैपट्टिको, हजुर।
यिनीहरू। हजुर। ए यो मेन ठुलो। हजुर।
अनि उतापट्टिको खाल्टो कारागार कैदी हाल्ने जेल भनेर बुझ्दा हुन्छ, उयो डोरीले घेरेको त्यो कारागार कैदी हाल्ने जेल भयो।
यो परको। हजुर।
सेन वंशले मानेका इष्ट देवता बालगोपाल कृष्णजी वंशगोपाल मन्दिर भयो। यो पाले पहरा हात हतियारको दरबार भयो। उतापट्टिको खाल्टो पानीको स्टोर, खानेपानी जम्मा गर्ने स्टोर।
हजुर।
यतापट्टि शिवजीको मन्दिर, यहाँको यही नै हो।
ए
अनि अब सानोगढी भन्ने अलिकति तल छ, 300 मिटर पर।
हजुर।
ढुङ्गेगढी भन्ने छ यहाँबाट 2 किलोमिटर माथि। त्यहाँ चाहिँ सेन राजाहरूले मानेका कुलदेवता, त्यहाँ मन्दिर छ, रानी गुफा छ होइन। अब यहाँ राजकाज चलाइसकेर गएर बस्ने अन्डरग्राउन्डको दरबार यहाँबाट 3 किलोमिटर उत्तरपट्टि यही इँटाको दरबार छ। त्यहाँ चाहिँ ढुङ्गाको दरबार होइन कि इँटाको दरबार छ।
यस गढीभित्र अरू पनि विभिन्न रोचक कुराहरू छन्। करिब 13 पुस्ताले यस मकवानपुर गढीमा शासन गरेको भन्ने स्थानीयको दाबी छ।
तपाईँको अब 13 पुस्ता भनेपछि 800 वर्षभन्दा अगाडि 13 पुस्तासम्म त उनीहरूले चाहिँ अब राजकाज चलाएको सेन वंशले पाल्पादेखिको अरे यो त।
पाल्पादेखि यहाँसम्म फैलिएको त चौदण्डे गढीसम्म पनि थियो भन्ने सुनिन्छ होइन?
अब यहाँदेखि अझ उता उनीहरूको चाहिँ अब त्यस्तो थियो अरे। अनि त्यसले गर्दाखेरि सिन्धुली गढी पनि यसको शाखा रहेछ होइन, उता पूर्वको लागि सेक्युरिटी त्यता बस्ने भयो होइन। अनि त्यो पाल्पातिर पनि रहेछ पश्चिमको लागि सेक्युरिटी, यो माथि ढुङ्गे गढी भन्ने ठाउँ छ, त्यहाँ चाहिँ कोद पर्वको लागि रहेछ, कोद बलि चढाउने शक्तिपीठ।
ए
त्यहाँबाट चाहिँ गढीमाई भन्छ नि, गढीमाई जस्तै ढुङ्गे गढीबाट चाहिँ जानु भएर तल चाहिँ अब 12 जिल्लामा चाहिँ त्यो वर्षमा एकचोटि राँगा बोको बलि चढाउँछ नि, त्यो एक शक्तिपीठ, यो राजाको चाहिँ शक्तिपीठ त त्यो रहेछ नि त।
ए
अनि त्यसपछि सानो गढी छ, सानो गढी भने चाहिँ त्यहाँ टुँडिखेल रहेछ। अनि यो चाहिँ तपाईँको सिंहदरबार रहेछ, हेर्नुहोस् है, प्रशासन चलाउने ठाउँ उसको मेन।
ए ए हजुर। अँ।
अब उसको चाहिँ अब राजा रानी बस्ने ठाउँ चाहिँ यहाँ माथि छ। फेरि हामीले दरबार डाँडा भन्छ होइन, यो माथि यो मोठ भन्ज्याङ भन्छ, त्यो रामधारा छ।
अँ।
त्यहाँदेखि तलपट्टि चाहिँ यहाँदेखि करिब 3 किलोमिटर उत्तरमा भनेको छ होइन, त्यहाँ छ उनीहरू राजा रानी बस्ने ठाउँ चाहिँ त्यहाँ रहेछ।
हजुर।
तर त्योभन्दा अगाडिको कुरा चाहिँ जुन पृथ्वीनारायण शाहले चाहिँ राज्य एकीकरण गर्ने बेलामा चाहिँ अनि यो चाहिँ लडाइँ गर्न पनि जित्न नसकेको कारणले गर्दाखेरि चाहिँ विवाह गरेर ससुराली बनाएर आन्तरिक भित्र छिरिसके पछाडि अनि शक्ति कमजोर कतिखेर हुन्छ त्यो दाउ हेरेर त्यो बुझिसके पछाडि अनि यो राज्यले चाहिँ क्याप्चर गरेको हो।
ए ए।
नत्र यो चाहिँ एकदम
भनेपछि पृथ्वीनारायण शाहले जस आफ्नै ससुरालीमाथि एट्याक गरेको
एट्याक गरेको। त किनभनेदेखि ससुराली बनाएन भनेदेखि उसको आन्तरिक कुरो थाहा पाउँदैन थियो। उसको आन्तरिक कुरो थाहा पाउने, गोप्य कुरो थाहा पाउने, गोप्य उसको चाहिँ कमजोर कतिखेर हुन्छ त होइन, शक्ति कमजोर कतिखेर हुन्छ, लडाइँको लागि उपयुक्त समय कुन हुन्छ भन्ने कुरो उसले बुझ्न गाह्रो हुन्थ्यो ससुराली नबनाएको भए। तर ससुराली बनाएको भित्रै छिरिसकेपछि अब सबै कुरो थाहा भयो। असार 15 गते बासमती धान रोप्ने एक्लै खेत भन्ने ठाउँमा चाहिँ त्यो राजाको मात्र खेत थियो कि एक्लो, त्यस कारणले एक्लै खेत अहिले पनि त्यो गाउँको नामै एक्लै खेत छ। तपाईँ पुग्नु पनि सक्नुहुन्छ, एक्लै खेत भन्ने गाउँ छ।
यदि तपाईँ पनि यस रोचक इतिहास बोकेको मकवानपुर गढीसम्म जान चाहनुहुन्छ भने हेटौडाबाट लगभग 17.5 किलोमिटरको यात्रा तय गरेर यस स्थानसम्म कान्ति हाइवे हुँदै पुग्न सक्नुहुनेछ। यहाँसम्म पुगेर तपाईँ ढुङ्गे गढी लगायतका अन्य पनि रोचक स्थानहरू अवलोकन गर्न सक्नुहुनेछ। पर्यटकीय सम्भावना बोकेको यस्तो गढीहरूको प्रचार प्रसार र प्रवर्धन अझ धेरै हुन जरुरी छ। मकवानपुर गढी निहाल्दा निहाल्दै समयले नेटो काटिसकेको थियो। कुना कन्दरामा रहेको पुनः अर्को स्थानको अवलोकन गर्नुपर्ने भएकोले हामी अगाडि बढिरह्यौँ, बढिरह्यौँ।